सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री भए लगत्तै सुदन गुरुङले चाहिँ केही कुराहरू बोलेको देखिन्छ, ठुला ठुला कुराहरू बोलेको देखिन्छ र एउटा सामान्य नागरिकलाई चाहिँ समाउन नसक्ने व्यक्तिले अनि राजदरबारको हत्याकाण्डको फाइल खोल्छु रे। क्या अचम्म छ बा, के गजब छ है, कति सजिलो बोलेको जस्तो हुन्छ, जसरी बोलेको छ नि त्यसरी चाहिँ एकदम सजिलो तरिकाले चाहिँ खोल्न सकिन्छ। अनि राजदरबारको हत्याकाण्डको फाइल खोल्छु रे र अलिकता पट्याउने कुरा पनि गर्नुपर्छ, मान्छेले पट्याउँछ र हावातालमा चाहिँ झतारो हानिदिने के हो पारा। अनि जेनजीलाई चाहिँ झुक्काएर राज गर्ने मान्छेले राजदरबारको चाहिँ फाइल खोल्छु र राजदरबारको चाहिँ हत्याकाण्डको फाइल खोल्छु भन्ने सपना चाहिँ कसरी देख्यो होला, अचम्म लाग्छ। सिंहदरबार र संसद भवन, सर्वोच्च अदालत, सरकारी कार्यालय र व्यक्तिगतको घर आगजनी गरेको हिसाब किताब जनताले चाहिँ खोजिरहेको छ र त्यसको हिसाब किताब जनताले चाहिँ खोज्दैछ र त्यसको जिम्मेवारी र त्यसको जिम्मा कसले ल्याउने? पुलिसहरूलाई मारेको छ, जेनजीका भाइबहिनीहरूलाई चाहिँ मारेको छ, मरेका छन्, 72-73 जनाको चाहिँ ज्यान गएको छ, घाइते अपाङ्ग भइसकेको छ, त्यसको जिम्मेवारी को? राजदरबार हत्याकाण्ड खोल्नुभन्दा पहिला जेनजीको आन्दोलनमा घटेका घटनाहरू, सिंहदरबारहरू जलेको छन्, देशका भौतिक संरचनाहरू ध्वस्त बनाएको छ, त्यसका नायिकाहरू जेलबाट चाहिँ कैदीहरूलाई चाहिँ पुरै भगाएको छ। त्यतिखेर जेनजीको आन्दोलनमा चाहिँ भगाएर बाहिर निकालेको छ। त्यसको जिम्मेवारी, त्यो घटना बारेमा जिम्मेवारी कसले ल्याउने? यदि राजदरबार हत्याकाण्डको बारेमा केही फाइलहरू खोल्ने हो भने त्योभन्दा पहिला जेनजीको आन्दोलनमा भौतिक संरचनाहरू र सिंहदरबारहरू ध्वस्त बनाएको छ, जलेको छ, मान्छे मारेको छ, पुलिसहरू मरेको छन्, जेनजीका भाइबहिनीहरू 72-73 जना मरेको छ, घाइते अपाङ्ग छन्, कसैको हात छैन, कसैको आँखा छैन, कसैको खुट्टा छैन। तिनीहरूलाई गर्ने के? तिनीहरूको जिम्मेवारी को? त्यो राजदरबार हत्याकाण्डको फाइल खोल्नुभन्दा पहिला जेनजीको आन्दोलनमा चाहिँ नायक, जेनजीको आन्दोलनको चाहिँ नेतृत्व गर्ने नायक चाहिँ को? त्यसलाई चाहिँ कानुनको कटघेरामा लिएर फाइल खोलेर चाहिँ कानुनको कटघेरामा लिएर चाहिँ जेल हाल्नुपर्छ पहिला, अनि बल्ल चाहिँ राजदरबार हत्याकाण्ड, विभिन्न किसिमका आन्दोलनका हत्याकाण्डहरू खोल्ने नखोल्ने बल्ल निर्णय हुन्छ। कुरा यहाँ छ। अनि हावातालमा बोलिदिने गृहमन्त्रीज्यू, अलि विचार पुऱ्याउनु होला।